राष्ट्रपति र उपराष्ट्रपति चुनाव सम्पन्न भएपछि अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान विश्वासको मत लिने र सरकार विस्तार गर्नेतर्फ केन्द्रित भएको छ। प्रधानमन्त्री प्रचण्डले आगामी सोमबार विश्वासको मत लिने र त्यस लगत्तै सरकारलाई पूर्णता दिने गरी तयारी गरेका छन्। तर 10 दलको गठजोडमा सत्ता भागबण्डा मिलाउन प्रधानमन्त्री सामु गहन चुनौती भने कायमै छ। एक रिपोर्ट।
राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न भएसँगै प्रधानमन्त्री प्रचण्डले आगामी सोमबार विश्वासको मत लिने तयारी गरेका छन्। सत्ता समीकरणमा नाटकीय परिवर्तन नआए प्रचण्डलाई विश्वासको मत प्राप्त हुने निश्चित प्राय छ। विश्वासको मत लगत्तै रिक्त रहेका मन्त्रालयहरूमा आपसी सहमतिको आधारमा मन्त्री नियुक्त गरी सरकारलाई पूर्णता दिने प्रधानमन्त्री प्रचण्डको तयारी छ।
विश्वासको मत त अब 6 गते भनेर भनिसकिएकै छ, त्यसपछि 2-3 दिन 4 दिन।
10 दलीय सत्ता गठबन्धनबाट सबै घटकहरूलाई सन्तुष्ट बनाएर भागबण्डा मिलाउन प्रधानमन्त्रीलाई एकदम असहज अवस्था छ। यसअघि 7 दलको समर्थन रहँदा समेत प्रधानमन्त्रीले सरकारलाई पूर्णता दिन सकेका थिएनन्। यो पटक सत्ता गठबन्धनको 10 दलमध्ये राष्ट्रिय जनमोर्चा बाहेक सबै दलले सरकारमा जान नजर लगाएका छन्। ठूलो दलको हैसियतमा सरकारमा बलियो उपस्थिति जनाउने मनसायमा नेपाली काङ्ग्रेस देखिन्छ। यसअघि नेकपा एमालेको भागमा परेको मन्त्रालयमा काङ्ग्रेसको नजर छ। सम्भव भएसम्म यसअघि रासोपाले पाएको गृह मन्त्रालय पनि हत्याउने प्रयास काङ्ग्रेसले गर्नेछ। मन्त्रालय भागबण्डा प्रधानमन्त्रीले सोचे अनुरूप सहज हुने देखिँदैन।
भागभन्डा हुँदैन भन्ने मेरो कुरा, भागभन्डा हुन्छ। मन्त्री बन्ने कुरामा रस्साकसी पनि हुन्छ। मेरो दललाई बढी मन्त्रालय चाहियो भनेर मैले मेरो दलको लागि बोल्छु, अर्कोले अर्को दललाई बोल्छ, केही दिन रस्साकसी हुन्छ र त्यसपछि हामी गएर एउटा समझदारी गर्छौँ। तर यो रस्साकसी हुने कुरा पनि यसलाई यो स्वाभाविक भयो। म यो हुँदैन, मैले एकदम अर्कै आदर्श कुरा गरेँ।
सत्ता भागबण्डामा राष्ट्रपति वा उपराष्ट्रपति निर्वाचनको भाग पनि मिलान गर्ने तयारी गठबन्धनको छ। दुवैमा आफ्नो भाग नआएकाले हाल उपलब्ध मन्त्रालय मध्ये मालदार मन्त्रालयहरूमा नेकपा एकीकृत समाजवादीको नजर छ। नेकपा यसले अर्थ, गृह, सहरी विकास वा पर्यटन मन्त्रालय गरी 3 मन्त्रालयमा बलियो दाबी गर्ने तयारी गरेको छ।
नेतृत्वको बारेमा पनि छलफल भएको छैन, कतिवटा मन्त्रालय भन्ने बारेमा पनि हाम्रो खास छलफल भएको छैन। तर मलाई लागेको चाहिँ हाम्रो पार्टीले 3वटासम्म मन्त्रालय नघट्ने गरी चाहिँ नि दाबी गर्छ।
अर्थ र गृहमध्ये एउटा हुन्छ, त्यसपछि सहरी विकास मन्त्रालय नै हुन्छ र पर्यटनलाई उता सिफ्ट गरेर पर्यटन मन्त्रालय हुन्छ।
प्रधानमन्त्रीलाई मन्त्रालय भागबण्डाको अतिरिक्त गठबन्धनमा मधेस केन्द्रित दलहरूको बेमेल अर्को चुनौती हुने देखिन्छ। जनता समाजवादी पार्टी जसपासँग गठबन्धनमै रहेका अन्य मधेस केन्द्रित दलहरू जनमत पार्टी, लोसपा र नागरिक उन्मुक्ति पार्टीले अनौपचारिक मोर्चाबन्दी सुरु गरेका छन्। यसको अलावा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा समावेश गर्ने या नगर्ने विषय प्रधानमन्त्रीका लागि थप चुनौती पनि कायमै छ। सत्ता भागबण्डाका कारण गठबन्धन नै धर्मराउने हो कि भन्ने खतरा आज पनि उत्तिकै टड्कारो छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।